सम्पूर्णलाई फेरि पनि अभिवादन, नमस्कार। मेरो नाम मञ्जु गुरुङ र पौरखीनेपाल संस्थासँग आबद्ध छु। सन् 2003बाट हामीले आफ्नो यात्रा सुरु गरेका थियौँ। यो नेपालको इतिहासमा नै पहिलो संस्था हो जो चाहिँ वैदेशिक रोजगारमा गएर फर्केर आएका कामदारहरूले स्थापना गरेको संस्था हो। मेरो धर्म चाहिँ अलिकति पौरखीको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ यो अहिले अवसर पाएको बेलामा है। पौरखी नेपालको मान्यता चाहिँ के छ भने हामी वैदेशिक रोजगारमा जानुपर्छ भनेर प्रोत्साहन पनि गर्दैनौँ र नजाऊ भनेर निरुत्साहन पनि गर्दैनौँ। र पौरखीले आफ्नो स्थापना कालमा चाहिँ काम गर्ने सिलसिलामा अलिकति विषयवस्तुलाई विश्लेषण गर्ने क्रममा चाहिँ पुरुष दाजुभाइको तुलनामा महिलाहरू अझ बढी जोखिममा रहेछ भन्ने जब हामीले विश्लेषण गऱ्यौँ र त्यो विषयलाई हामीले पाइसकेपछि चाहिँ अझ बढी हामी महिला फोकस्ड भएर काम गर्न सुरु गऱ्यौँ। र त्यस कारणले गर्दाखेरि महिलाको स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने अधिकार र स्वतन्त्रपूर्वक पेसा चयन गर्न पाउने अधिकारको चाहिँ पौरखी नेपालले सम्मान गर्छ र त्यसमा पनि महिलाको सुरक्षित वैदेशिक रोजगारको प्रत्याभूत वा अथवा ग्यारेन्टी हुनुपर्छ भन्ने चाहिँ संस्थाको मान्यता रहेको पनि मैले यहाँलाई निवेदन गरेँ। संस्थाको उद्देश्य, संस्थाको मिसन लक्ष्य भनेको चाहिँ सूचना, परामर्श तथा सशक्तिकरणको प्रक्रियाद्वारा वैदेशिक रोजगारमा संलग्न सङ्गठित नेपाली महिला कामदारहरूले आफ्नो अधिकार पूर्ण रूपले उपभोग गर्नेतर्फ उन्मुख तथा सचेत भएको अवस्थाको सृजना गर्नु एउटा हाम्रो मिसन रहेको छ भने अर्को मिसन चाहिँ नेपाली महिलाहरूले सामाजिक, आर्थिक, सांस्कृतिक तथा स्वास्थ्य सम्बन्धी जीवनको उत्थानको लागि जनतामा जागरण ल्याई जनसहभागिता तथा स्थानीय नेतृत्वको निर्माणद्वारा एउटा गतिशील तथा सुखी सम्पन्न जीवनको निर्माण गर्नु नै पौरखीको एउटा प्रमुख मात्र उद्देश्य रहेको पनि छ। र यसको अब्जेक्टिभहरूमा, उद्देश्यहरूमा वैदेशिक रोजगारमा संलग्न नेपाली महिला कामदारहरूको अधिकार सुनिश्चित गर्नको लागि सरकार तथा अन्य सरकारवालाहरूसँग वकालत गर्ने र सुरक्षित आप्रवासन र उनीहरूको सशक्तिकरणको लागि नीति तथा कार्यक्रमहरू ल्याउन पहल गर्ने। विशेष गरेर हामीले लबी एडभोकेसी नै गर्छौँ, पोलिसी एडभोकेसी गर्छौँ। र पोलिसी एडभोकेसीको क्रममा चाहिँ संस्थाले आफ्नो स्थापना कालदेखि किन पोलिसी एडभोकेसीमा बढी जोड दियो भन्दाखेरि महिलाको वैदेशिक रोजगारसँग चाहिँ यसको सोझो सरोकार हुँदो रहेछ। 42 सालको जुन पुरानो वैदेशिक रोजगार ऐनमा महिला र बालबालिकालाई चाहिँ वैदेशिक रोजगारमा जानलाई प्रतिबन्धात्मक अवस्था थियो र अहिले पनि छ। र त्यसले गर्दाखेरि चाहिँ महिलाको गतिशीलता अथवा महिलाको मोबिलिटी राइट्सलाई चाहिँ कर्टेल गरेको, राइट टु चोइस अकुपेसन र राइट टु मोबिलिटीलाई कर्टेल गरेको, यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ अझ बढी जोखिमपूर्ण अवस्थामा चाहिँ वैदेशिक रोजगारको नाममा बेचबिखनमा पर्न सक्ने, जाने क्रममा नै वैदेशिक रोजगारको प्रक्रियामा नै महिलाहरू अझ बढी जोखिम, उनीहरूलाई विभिन्न हिंसा हुने, त्यो देखेपछि अनि हामीले वैदेशिक रोजगार ऐन 2064मा लिङ्गको आधारमा कुनै पनि कामदारलाई चाहिँ विभेद नगर्ने भनेर प्रगतिशील ऐन ल्याउन चाहिँ हामी सफल भयो। भले यसको कार्यान्वयन पक्ष अझै पनि फितलो छ, यो अझ लडाइँ चाहिँ हाम्रो जारी नै रहेको छ। वैदेशिक रोजगारमा संलग्न महिला कामदार तथा उनका परिवारलाई समेत पनि वैदेशिक रोजगार सम्बन्धी आवश्यक सूचना परामर्शहरू दिने काम चाहिँ पौरखी नेपालले गरिरहेको छ र त्यो पनि एउटा महत्त्वपूर्ण उद्देश्यमा हामीले समावेश गरेका छौँ। वैदेशिक रोजगारमा संलग्न नेपाली महिला कामदारहरूको अधिकार प्रवर्धन एवं संरक्षणको लागि अन्तर्राष्ट्रिय तथा देशको विद्यमान कानुनमा महिला सरोकार विभेदपूर्ण कानुनको संशोधन, अनुमोदन एवं प्रभावकारी कार्यान्वयनको लागि निम्ति दबाब समूहको रूपमा कार्य गर्ने। भर्खरै मात्रै हिजो मात्रै राष्ट्रिय मानव अधिकार आयोगसँग नेपाली महिला कामदारहरूको वैदेशिक रोजगारको संलग्नता भनेको घरेलु काम हो र यो चाहिँ आइएलओले ल्याएको सन् 2011 जुन 16 को दिनमा ल्याएको यो C189 भन्छौँ, कन्भेन्सन 189, जसले चाहिँ घरेलु कामदारको अधिकार प्रत्याभूत गरेको छ। त्यो अधिकार र अनि अर्को परिवारको कुरा गर्दाखेरि युएन कन्भेन्सन अन माइग्रेन्ट्स राइट्सको 1990 को कन्भेन्सन जसले चाहिँ कामदार तथा तिनका परिवारको अधिकार चाहिँ प्रत्याभूत गरेको छ। यो दुईटा चाहिँ अन्तर्राष्ट्रिय संयन्त्र अहिलेसम्म नेपालले अनुमोदन गरेको छैन र यसलाई अनुमोदन गर्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगसँग हिजो चाहिँ हामीले कार्यक्रम सम्पन्न गर्यौँ। यो चाहिँ हामीले विगत लामो समयदेखि संस्थाको स्थापनाकालदेखि नै युएन कन्भेन्सन 1990लाई चाहिँ रेटिफाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सरकारलाई बारम्बार झकझक्याउने काम चाहिँ पौरखीनेपालले गरिरहेको अवस्था छ। र त्यसमा पनि 1990को कन्भेन्सनको लागि चाहिँ यसको औचित्य आवश्यकता के छ भनेर सरकारले एक स्वरको काम पनि गरेको थियो, त्यसलाई ऱ्यापिड असेसमेन्ट पनि गरेको थियो, तर त्यसले चाहिँ अझै पनि निष्कर्ष पाउन सकेको अवस्था छैन। र अर्को उद्देश्य भनेको वैदेशिक रोजगारमा संलग्न नेपाली महिला कामदारहरूको अधिकार र सुरक्षित आप्रवासनको सम्पूर्ण चक्रबारे जनचेतना अभिवृद्धि गर्दै सबै सरोकारवाला पक्षहरूसँग वकालत गर्ने। यो भनेको चाहिँ माइग्रेसन साइकलको कुरा आउँछ। वैदेशिक रोजगारमा जानु पूर्व र गइसकेपछि काम गर्ने अवस्थाको र बिचको ट्रान्जिटको अवस्थाकोदेखि लिएर काम गरेर स्वदेश फिर्तीसम्मको रिहेबिलिटेसन रिइन्टिग्रेसनको काम समेत पनि संस्थाले गरेको छ। यसमा चाहिँ अब म यो संस्थाले गरेको एक्टिभिटिजहरूमा चाहिँ हाम्रो क्रियाकलापहरू के के छन् त भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। अब सबैभन्दा पहिला त माइग्रेन्ट वर्कर्सहरूलाई सङ्गठित गर्ने र उनीहरूलाई चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्ने काम अहिलेसम्म 19वटा जिल्लामा हामीले गरेका छौँ। र वैदेशिक रोजगारमा जाँदाखेरि do's and don'ts, pros and cons, गर्नुहुने कुराहरू के के हुन्, गर्नु नहुने कुराहरू के के हुन्, के हुँदा मान्छे चाहिँ जोखिममा पर्न सक्छ, सम्भावित जोखिमहरू कहाँ कहाँ हुन सक्छ भन्ने कुराहरू चाहिँ हामीले रेडियो नेपालबाट पौरखी रेडियो कार्यक्रम नै सञ्चालन गरेका छौँ 2003देखि। र यसको उपलब्धि भनेको हामीले स्वतःस्फूर्त रूपमा श्रोता क्लबहरू पनि आएको छ। र पौरखीले रेडियो कार्यक्रमबाट मात्रै धेरै सूचना दिन नसक्ने, जम्मा 15 मिनटको टाइम भएको कारणले गर्दाखेरि त्यसलाई सप्लिमेन्ट गर्नको लागि 9849 135206 को हटलाइनको व्यवस्था गरेका छौँ। र वैदेशिक रोजगार भन्नासाथ ठगी भन्ने शब्द सँगसँगै आउँछ। त्यस कारणले गर्दाखेरि कामदारलाई न्यायमा पहुँच दिलाउनको लागि पारालिगल काउन्सिलिङ र लिगल लिटरेसी र पारालिगल सपोर्ट सर्भिस दिने काम पनि संस्थाले गर्छ। र महिलाको कुरा गर्ने बेलामा महिलाहरू वैदेशिक रोजगारमा जाँदाखेरि यो जोखिमपूर्ण अवस्थामा जानुपर्ने, घरकै परिवारले पनि थाहा नपाउने किसिमसँग जानुपर्ने बाध्यात्मक अवस्थामा जाँदाखेरि उनीहरू अझ बढी जोखिममा हुँदो रहेछ, जसले चाहिँ उनीहरू गन्तव्य मुलुकमा पुगेपछि पनि समस्यामा पर्ने र महिलाको विविध शारीरिक भिन्नता, पुरुषको भन्दा फरक बायोलोजिकल निड्स र बायोलोजिकल कन्स्ट्रेन्ट भएको कारणले गर्दाखेरि महिलाहरूको अवस्था अलिकति पुरुषको भन्दा फरक हुन्छ र त्यसले नै उनीहरूको जोखिमता पनि बढी आउँदो रहेछ। र फर्केर अप्ठ्यारो परिस्थितिबाट फर्केर आउने महिला कामदारहरूलाई पौरखी नेपालले सुरक्षित आकस्मिक सेवागृह हामीले सञ्चालन गरेका छौँ, जसलाई हामीले इमर्जेन्सी सेल्टर होम पनि भन्छौँ। र इमर्जेन्सी सेल्टर होमले हामीले free accommodation, free health treatment, free counselling, legal काउन्सिलिङदेखि लिएर लिगल सर्भिसदेखि लिएर फर्केर आएका महिलाहरूलाई चाहिँ फेरि उनीहरूलाई एम्पावर्ड गरेर लाइफ स्किल्स ट्रेनिङ्सहरू दिएर अनि उनीहरूलाई अन्टरप्रिनरसिप डेभलपमेन्ट ट्रेनिङ्सहरू दिने, स्किल ट्रेनिङ दिएर अनि स्मल अन्टरप्रिनर स्टार्टअप गर्नको लागि ती महिलाहरूलाई हामीले सिड मनी अथवा केही टेक्निकल सपोर्टहरू दिएर चाहिँ उनीहरूलाई काम गर्न सक्ने वातावरण सृजना गरेका छौँ भने कतिलाई चाहिँ हामीले स्किल ट्रेनिङ गरेर जबसँग लिङ्क गराएको पनि छ भने यसरी चाहिँ इमर्जेन्सी सेल्टर होमले सपोर्ट गरिरहेको अवस्था छ। र हाम्रो चाहिँ अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ बस के अरे ऊ छैन, सूचना कक्ष छैन। अहिले राजन सरले भन्नुहुन्छ होला, राजन सरहरूले भर्खरै इस्टाब्लिस गर्नुभएको छ। पहिला थियो, अहिले फेरि बिचमा के अरे ब्रेक भयो, अहिले फेरि निरन्तरता चाहिँ बोर्डले दिइरहेको छ। हाम्रो चाहिँ नयाँ बस पार्कमा, गङ्गबु बस पार्कमा चाहिँ इन्फर्मेसन डेस्क छ, जहाँबाट चाहिँ वैदेशिक रोजगारमा जहाँ सम्भावित वैदेशिक रोजगारमा जाने युवाहरूलाई लक्षित गरेर हामीले लिफलेट्सहरू, फ्लायर्सहरू अनि सूचनामूलक सामग्रीहरू त्यहाँबाट पस्किने काम चाहिँ गर्छौँ। र फर्केर आएका कामदार, कामदारका परिवार र जान सम्भावित कामदारहरूलाई चाहिँ हामीले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई क्षमता अभिवृद्धि गर्ने काम र एडभोकेसी लबी गर्ने काम चाहिँ संस्थाको पहिलादेखि हो। अब यो श्रम आप्रवासनका सवाल, चुनौती र अवसरका कुराहरू गर्दाखेरि श्रम आप्रवासन नेपालबाट कहिलेबाट सुरु भएको हो भन्दाखेरि त्यसलाई डिग आउट गर्दै जाँदाखेरि अब अरनीको पालादेखि नै स्किल ह्युमन रिसोर्स चाहिँ नेपालबाट बाहिर जाँदो रहेछ भन्ने इतिहास छ। तर पनि लिखित अथवा एकदम के अरे कङ्क्रिट वैदेशिक रोजगारको ट्रेन्ड हेर्दाखेरि गोर्खा भर्तीमा लाहोरमा जाने प्रथाबाट चाहिँ नेपालीहरू वैदेशिक रोजगारमा गएको यो सबैलाई थाहा छ। र श्रम स्वीकृति चाहिँ कति सङ्ख्यामा नेपालीहरू गएको रहेछ भनेर 75-76 सालको यो के अरे आँकडा छ यहाँ, जसमध्ये चाहिँ 12% महिलाहरू कामदारहरूको संलग्नता रहेको छ। र नेपालबाट चाहिँ अदक्ष, अर्धदक्ष र दक्ष कामदारहरूको प्रतिशतको हिसाब गर्दाखेरि मेजोरिटी चाहिँ अदक्ष कामदारको वैदेशिक रोजगारमा संलग्नता छ, अर्धदक्ष अलिक कम छ र दक्ष कामदार चाहिँ धेरै नै कम अवस्थामा चाहिँ वैदेशिक रोजगारमा जाने यो प्रचलन रहेको म यहाँलाई निवेदन गर्न चाहन्छु। र श्रम स्वीकृति लिएर जाने क्रममा चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर जाने प्रचलन दुई किसिमसँग छ, अहिले पछिल्लो अवस्थामा तीन किसिमसँग छ। संस्थागत रूपमा वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगार विभागले रिक्रुटमेन्ट एजेन्सी अथवा हाम्रो बोलीचालीमा म्यान पावर भन्छ, म्यान पावरलाई चाहिँ वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्नको लागि अथोराइज गरेको छ, वैधानिकता दिएको छ, लाइसेन्स दिएको छ र त्यो लाइसेन्स प्राप्त म्यान पावरहरूद्वारा हाम्रा युवाहरू वैदेशिक रोजगारमा जान्छन्, जसले चाहिँ ताहाचलको अफिसबाट श्रम स्वीकृति लिएर जाने प्रचलन छ। श्रम स्वीकृति लिनुभन्दा पहिला उसले बिमा गर्नुपर्छ, अभिमुखीकरण तालिम लिनुपर्छ, मेडिकल टेस्ट गर्नुपर्छ, स्किल्स लिएको प्रमाणहरू बुझाएर अनि हाम्रो राजेन सरको अफिसमा 1500 बुझाएर त्यसको सदस्य लिएर जानुपर्ने कानुनी प्रक्रिया छ। र त्यस्तै गरेर व्यक्तिगत रूपमा पनि हाम्रा युवाहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। व्यक्तिगत रूपमा कसरी जान्छन् भने उदाहरणको रूपमा मेरो आफन्त अथवा मेरो साथी अथवा मेरो परिवारको कोही व्यक्ति वैदेशिक रोजगारमा गएको छ अनि उहाँले चाहिँ एकदम त्यहाँ राम्रो पर्फर्मेन्स देखाइसकेपछि अथवा उहाँकै काम गरेको ठाउँमा अरू ह्युमन रिसोर्स आवश्यकता परेको खण्डमा चाहिँ उहाँहरूले यस्तो किसिमको मान्छे चाहियो लौ न भनेर सम्पर्क गरेपछि व्यक्तिगत रूपमा नै कागजपत्र पठाएर अनि श्रम स्वीकृति लिएर जाने प्रचलन छ। र पछिल्लो अवस्थामा नेपाल सरकारले EPS प्रणाली चाहिँ प्र्याक्टिस गरेको छ, जुन चाहिँ EPS भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो। यो इम्प्लोइमेन्ट पर्मिट सिस्टम चाहिँ नेपाल सरकार र कोरिया सरकारको बिच G2G चाहिँ श्रम सम्झौता भएको छ द्विपक्षीय, र सरकारबाट नै डाइरेक्ट दुईवटा सरकारको बिचमा श्रमिकहरू आदान प्रदान गर्ने काम चाहिँ भएको छ। र अर्को वर्ग छ जुन वर्ग चाहिँ अलेखबद्ध कामदारको रूपमा चाहिँ छ। त्यसरी जाँदाखेरि ह्युमन स्मग्लिङ तरिकासँग जस्तै नेपाल सरकारले 110वटा राष्ट्रलाई खुला गरेको छ, त्यसमध्ये कतिपय देशहरूमा चाहिँ प्रतिबन्धात्मक अवस्था छ, युद्धको कारणले अथवा विभिन्न कारणहरूले चाहिँ बन्द गरेको छ। तर त्यति हुँदा हुँदा पनि हाम्रा युवाहरू त्यहाँ गइरहेको छ। त्यो ठाउँमा जाने जस्तै इराकमा अनि त्यस्तै गरेर अहिले सिरिया जस्तो युद्धग्रस्त भएको मुलुकहरूमा चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, तर नेपाली युवाहरू चाहिँ त्यो ठाउँमा अफगानिस्तान जस्तो ठाउँमा जाने क्रम चाहिँ रोकिएको छैन, जसलाई चाहिँ हामीले अलेखबद्ध कामदारको रूपमा चाहिँ परिभाषित गरेका छौँ। र त्यसमध्ये महिलाको कुरा गर्दाखेरि मोर देन 99% वुमेनहरू महिलाहरू चाहिँ वैदेशिक रोजगारमा अलेखबद्ध रूपमा जानुपर्ने बाध्यात्मक अवस्था छ। किन भनेर यहाँलाई जिज्ञासा लाग्ला। नेपाल सरकारले हाम्रो ऐनले लिङ्गको आधारमा प्रतिबन्ध नलगाउने भनिए तापनि आजको दिनमा पनि नेपाली महिला कामदारलाई घरेलु कामदारको रूपमा जानको लागि चाहिँ प्रतिबन्धात्मक अवस्था छ, जसले गर्दा उहाँहरू इन्डियाको बाटो भर्खर पनि यहाँले सुन्नुभयो होला, कति महिलाहरू 179 जना महिलाहरू भारत सरकारको सहयोगबाट बर्मा र भारतको बोर्डरबाट के अरे बल जबरजस्ती के अरे नेपाल फिर्ता ल्याइएको भन्ने कुराहरू जसमध्ये चाहिँ 20-25 जना त हामीले हाम्रै सेल्टरमा पनि राखेका थियौँ। उहाँहरूको भर्सन सुन्दाखेरि उहाँहरू चाहिँ स्वेच्छाले वैदेशिक रोजगारमा जानुभएको, तर नेपाल सरकारले घरेलु कामदारमा जानको लागि प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि उहाँहरू बाध्यात्मक अवस्थामा इन्डियाको बाटो भएर, के अरे चाइनाको बाटो भएर, श्रीलङ्काको बाटो भएर अथवा डाइरेक्ट दुबईमा पनि भिजिट भिजामा जानुपर्ने, टुरिस्ट भिजामा गएर अनि बल्ल उहाँहरू चाहिँ त्यो मुलुक गन्तव्य मुलुकमा गइसकेपछि उहाँहरूको स्टेटस चेन्ज गर्ने त्यस्तो किसिमको अवस्था छ। यसले गर्दाखेरि चाहिँ नेपाल सरकारको अभिलेखमा उहाँहरू कोही पनि कामदारको रूपमा पनि चाहिँ उहाँहरूको नाम चाहिँ दर्ता भएको हुँदैन। यसले गर्दाखेरि चाहिँ वैदेशिक रोजगार बोर्डले दिनुपर्ने, राज्यले दिने सेवा सुविधाबाट ती वर्गहरू चाहिँ, ती कामदारहरू चाहिँ वञ्चित भइरहेको अवस्था छ। यो दुईटा श्रम स्वीकृति, यो पछाडिको त यो आएन त, फन्ट आएन।
हामीले अब जम्प पनि गर्नुपर्छ अब समयको कारणले।
हजुर। अनि यो केही ग्लिम्सेसहरू छ, तस्बिर आफै बोल्छ भन्ने होइन। यो चाहिँ अब प्रत्येक दिन 1200देखि 1700 जना युवाहरू वैदेशिक रोजगारमा आजको दिनमा पनि गइरहेको अवस्था छ। त्यो पनि लिगली र एउटा डकुमेन्टेड भएर, अनडकुमेन्टेड त कति कति गएको छ। अब हामीसँग दक्षिणमा खुला सिमाना छ र अहिले पछिल्लो अवस्थामा उत्तरबाट पनि नेपाली युवाहरू वैदेशिक रोजगारको नाममा हङकङ छिर्नको लागि चाइना भएर गइरहेको अवस्था छ। त्यो जोखिमपूर्ण अवस्थामा पनि गइरहेको छ। र कस्ता काम गर्छन् भन्दा 3D भनेर पहिला भनिन्थ्यो भने अहिले हामीले 4D 6D सम्म पनि भन्छौँ। डर्टी, डिफिकल्ट र डेन्जर भन्थ्यो भने अहिले डिपोर्टेसन, डेथ र डिप्रेसन पनि भन्छौँ हामी। वैदेशिक रोजगारमा जाने कामदारहरूको मनोसामाजिक अवस्था, उनीहरूको मेन्टल हेल्थ, उनीहरूको के अरे डिपोर्टेसनको कुरा, अनाहक रूपमा चाहिँ कति नेपाली युवाहरू चाहिँ जेलमा बसिरहेको छ, कोमामा हस्पिटलहरूमा, गन्तव्य मुलुकको हस्पिटलहरूमा हस्पिटलाइज भएर बसिरहेको अवस्था छ र डिपोर्टेसन सेन्टरमा पनि हाम्रा युवाहरू छन्। जेलमा छुट्टै छन् भने डिपोर्टेसन सेन्टरमा पनि थुप्रै नेपाली युवाहरू घर फिर्तीको पर्खाइमा बसिरहेको छ। र नेपालले दैनिक कतिवटा लास, 1देखि 3वटा लाससम्म नेपालमा भित्रिरहेको अवस्थाहरू छ। यो चाहिँ कफिनहरू चाहिँ हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कफिनको र अर्को लहरको चाहिँ विदेशमा गइरहेको र यतापट्टि साइडमा चाहिँ कस्तो ठाउँमा काम गर्नुपर्छ। अधिकांश हाम्रा युवाहरू चाहिँ कन्स्ट्रक्सनमा काम गरिरहेको छ र फर्केर आएको कामदारहरूलाई चाहिँ हामीले सिपहरू दिएर उहाँहरूलाई समाजमा फेरि पुनर्स्थापना गर्नको लागि चाहिँ हामीले विभिन्न के अरे सेक्टरमा चाहिँ काम दिने काम गरिरहेको छ, सिप दिएर। यो तलको चाहिँ यो वैदेशिक रोजगार सूचना कक्षबाट चाहिँ सूचना दिइरहेको हो। धन्यवाद। यहाँहरूलाई केही जिज्ञासा छ, केही छ भने हामी उसमा जाउँ।
हजुर, धन्यवाद। यो अघि हतार
धन्यवाद, धन्यवाद। सबै महानुभावहरूलाई नमस्कार। मेरो साथी खै कहाँ जानुभयो, हाम्रो देवेन्द्रजी,
उहाँले तपाईँलाई चिया खुवाएर
निस्किनु भयो जस्तो छ।
मेरै पालो, उहाँलाई धन्यवाद।
फुस्लाएर गइसक्नुभयो अघि नै।
चियाको लागि धन्यवाद भन्नु।
थप्न पाइन्छ नि,
हजुर, समय मलाई 15 मिनट दिनुभएछ, 20 मिनटसम्म पाइयो।
होइन 20 मिनट पनि लिनु।
हस् हस्। र म अब यो विषय वैदेशिक रोजगारको विषयलाई 20 मिनटमा चाहिँ प्रस्तुतिकरण गर्नु भनेको यो सजिलो कुरा चाहिँ होइन। यो यस्तो क्रस कटिङ इस्यु हो कि अब मैले कुन चाहिँ दिने, कुन चाहिँ भन्ने, कुन चाहिँ नभन्ने भन्ने अन्यल छ। यद्यपि मलाई चाहिँ खुसी लागेको छ, एटलिस्ट यो मार्टिन चौतारीले एउटा प्लेटफर्म, एउटा चाहिँ यो अवसर दिनुभयो। यो भनेको एकाडेमिक व्यक्तित्वहरूको माझमा वैदेशिक रोजगारका विविध इस्युहरूमा आफूले जानेका कुराहरू सेयर गर्न पाउनु भनेको मेरो लागि एउटा चाहिँ गौरवकै विषय हो। र त्यो अर्थमा अब चाहिँ यो विषय, यो वैदेशिक रोजगारको विषय चाहिँ एकाडेमिक सेक्टरमा पनि राम्रै डिस्कस हुन्छ भन्ने अपेक्षासहित यो विषयलाई अगाडि बढाउने अनुमति चाहेँ र यसको लागि मार्टिन चौतारीलाई धन्यवाद। मूलत मेरो विषय धेरैपटक सुन्नु भएको छ उहाँले, त्यही भएर हिँड्नुभयो, उहाँलाई चाहिँ सुनाउँछु भनेर आएको हो। अब नेपालमा वैदेशिक रोजगारको कुरा गर्दाखेरि समग्र पिक्चर यही हो, यहाँभन्दा हामी दायाँ बायाँ जान सक्दैनौँ। समग्रमा वैदेशिक रोजगारलाई अब कसरी बुझ्नुहुन्छ? अब यो एकाडेमिक इन्स्टिट्युटमा यहाँ फ्याक्ट्स एन्ड फिगरसँग खेल्ने अनि त्यसपछि चाहिँ त्यो निष्कर्ष निकाल्ने चलन छ। यही हो वैदेशिक रोजगार भनेको। र मैले बुझेको, I may be wrong, तर based on facts and figure मसँग भएको आधारमा भन्नुपर्दाखेरि नेपालको अहिलेको वैदेशिक रोजगारको चित्र यही हो। केही थप गरौँला। अब बोर्ड सचिवालय चाहिँ स्थापना भएदेखि अहिलेसम्मको डेटा हेरेँ मैले, कति पुरुष जाँदो रहेछ, कति महिला जाँदो रहेछन्, यो 10 वर्षको दौरानमा जम्मा कति गएर रहेछन्। अरू डिस्कोर्सेसहरूमा सुन्छु 50 लाख 60 लाख हाम्रा मान्छे विदेशमा छन् भन्छन्। यो पनि अब वास्तवमा त्यो चाहिँ जो साथीहरूले भन्नुभएको छ, जो व्यक्तित्वहरूले भन्नुभएको छ, गलत भन्दै हुनुहुन्छ। 60 लाख हाम्रा मान्छेहरू विदेशमा छैनन्। 50 लाख 60 लाख व्यक्तिहरू भनेको अहिलेसम्म वैदेशिक रोजगार विभागले विदेशमा काम गर्न जानको लागि श्रम स्टिकर इस्यु गरेको सङ्ख्या हो त्यो। उहाँहरू जो गएका छन् साथीहरू, उहाँ पनि धेरै फर्किनु पनि भएको छ। कोही बाकसमा फर्किनु भएको छ उहाँले भन्नुभएको जस्तो, कोही चाहिँ आधा अधमरो भएर फर्किनु भएको छ, कोही चाहिँ पैसा लिएर फर्किनु भएको छ, कोही एउटा टी सर्ट लाएर गएको टी सर्टमै फर्किनु भएको छ। यो गर्दाखेरि करिब करिब सेन्ससको यो 1.9 मिलियनसँग हाराहारीसँग मिल्न आउँछ। अहिले कति विदेशमा छन् त हाम्रा भन्दाखेरि अहिले करिब करिब 1.9 र 2 मिलियन समथिङको हाराहारीमा हाम्रा नेपाली दाजुभाइहरू विदेशमा छन्। यो कुरा चाहिँ एटलिस्ट हामीले हेक्का राख्नुपर्ने विषय हो। र 10 वर्षको दौरानमा मसँग भएको डेटा चाहिँ यो अब महिलाको हकमा चाहिँ म आफै पनि चित्त बुझाउने ठाउँ छैन। यद्यपि श्रम स्वीकृति लिएर गएको हिसाबले 1,97,807 जना महिलाहरू विगत 10 वर्षमा वैदेशिक रोजगारीमा है, शिक्षामा अन्य अन्य हिसाबले होइन, वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएर विदेशीको तथ्याङ्क हो। र यो हिसाबले 1,97,000 महिलासहित गर्नुपर्दाखेरि जम्मा 38,98,000 हाम्रा नेपाली दाजुभाइहरूले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति पाएको अवस्था हो। त्यसरी म बुझ्छु। र यसको फाइदा के हो भन्दाखेरि मोनिटरी हिसाबले, आर्थिक हिसाबले विप्रेषणै हो। अब 10 वर्षको तपाईँले ट्रेनमा जानुभयो भने 65-66मा 2 खर्ब 9 अर्ब वार्षिक यो आप्रवासन के अरे रेमिटेन्स भित्रिएकोमा अहिले यो 10 वर्षमा चाहिँ यो 879 अर्ब पुग्यो। 200 अर्बको वार्षिक विप्रेषण बढेर 10 वर्षको दौरानमा 879 अर्ब भनेको कति पर्सेन्टले बढ्यो त्यो हजुरले हिसाब गर्नुहोला। यसको हाम्रो कुल गार्हस्थ उत्पादनमा हरेक वर्ष यसले कति पर्सेन्ट कति रेसियोमा यसले चाहिँ कन्ट्रिब्युसन गरिरहेछ भन्ने पनि डाटा यहाँ छँदैछ। र मैले खास गरिकन तपाईँहरूसँग डिस्कोर्स, अहिले डिस्कोर्स अथवा मैले सेयर गर्न खोजेको कुरा चाहिँ यो सोसियल कस्टको पाटो छ। सोसियल कस्टको पाटोको कुरा गर्दाखेरि अहिलेसम्म यो डाटा भनेको अहिले बोर्ड सचिवालयमा आर्थिक सहायता, मृत्यु भयो, आर्थिक सहायता लिन आउनेहरूको सङ्ख्या जुन हामीसँग रेकर्डेड हुन्छ त्यो आधारमा अहिले करिब करिब 7,461, अहिले यो एक महिना अहिले यो मसान्तसम्मको कुरा गर्ने हो भने करिब करिब 7,500 नेपालीहरूले विभिन्न देशमा मृत्युवरण, वैदेशिक रोजगारीको सिलसिलामा मृत्युवरण गरेको तथ्याङ्क हामीसँग छ। यो पाटो remittance versus death life, remittance versus त्यो आधा शरीर अपाङ्गता भएर फर्किने चाहिँ 1513। यो सबै यो अहिलेको सिनारियो यही हो वैदेशिक रोजगारको। योभन्दा अलिक पृथक ढङ्गले तपाईँहरूसँग कुरा गर्ने हो भने अब हाम्रो नेपाल पनि, हामी पनि अब चाहिँ साउदी राजकुमारहरू छन् यहाँ हामी कहाँ। अलिकति त्यसो भन्दा मन्जुजीहरूले कसरी लिनु होला, हामी साउदी राजकुमारका मामा पनि भएका छौँ। फिलिपिनो र इन्डोनेसियन चाहिँ हाम्रो बुहारी पनि छन्। यो अलिकति अर्को पाटो छ, हामीलाई यो बुहारी पनि आएका छन्। तर लाइफ रेमिटेन्स भर्सेस लाइफ, ज्वाइँ पनि आएका छन्, ज्वाइँ पनि भित्रिएका छन्, बुहारीहरू पनि भित्रिएका छन् र भान्जा भान्जी पनि भित्रिएका छन्।
ज्वाइँ पनि आएका छन्।
यो अर्को पाटो, यो अब भन्नु मिल्ने हो कि नमिल्ने यो पाटो हो। योभन्दा बढी के छ र वैदेशिक रोजगारमा? यही हो पिक्चर, मैले बुझेको पिक्चर। I may be wrong, मलाई करेक्ट गरिदिनु होला प्लिज। अब मलाई यो आदेश छ उहाँहरूले दिनुभएको है, श्रम स्वीकृति सम्बन्धी के छ व्यवस्था भन्ने कुराहरू छ। अहिले यो सरकार आइसकेपछि खास गरिकन गोकर्ण विष्ट श्रम मन्त्री भइसकेपछि यो सेक्टरलाई चाहिँ अलि राम्रै गरौँ भन्ने हिसाबले राम्रै टिम पनि बन्यो। अहिले उहाँ बाहिर भएको छ, तर राम्रा प्रयासहरू गरिएका छन् कामदारका पक्षमा। जस्तो अब चाहिँ नियोगलाई नै यो माग प्रमाणीकरण अनिवार्य गरेका छ। माग प्रमाणीकरण नगरिकन हाम्रो नियोगहरू हाम्रो दूतावासबाट माग पत्रहरू चाहिँ प्रमाणीकरण नगरिकन अब यहाँबाट श्रम स्वीकृति इस्यु हुँदैन। त्यो जो डिमान्ड जोसुकैले ल्याओस्, एटेस्टेसन चाहिँ हाम्रो मिसनले गर्छ। र सातैवटा प्रदेशबाट चाहिँ अहिले कार्यालयहरू खुला गरेका छन् र आफ्नै प्रदेशमा गएर श्रम स्वीकृति लिन सक्छन्। यद्यपि यो सुरुवात चाहिँ रिइन्ट्री भन्छ, विदेश गएर बिदामा फर्किनु भएको छ र उहाँहरू फेरि जाने हो भने त्यहाँबाट सुरुवात गरेका छ। तर अब श्रम स्वीकृतिकै लागि ताजलमा जिन्दाबाद मुर्दाबाद भनेर ढोका फोडाफोड गरेर त्यो रातभरि लाइन बसेर त्यसरी आउनुपर्ने अवस्थाको अन्त्य भएको छ। र अर्को एउटा चाहिँ अब रेमिटेन्सलाई नै अलिकति म्यानेज गरौँ भन्ने हिसाबले कामदारले अनिवार्य रूपमा खाता खोलेर मात्रै जानुपर्ने, ब्याङ्कमा खाता खोलेको प्रमाण दिएपछि मात्रै श्रम स्वीकृति दिने व्यवस्था पनि गरेको छ। यो पछिल्लो, किनभने योभन्दा वैदेशिक रोजगार यस्तो विषय हो, हामी सबैले सुनेका कुराहरू, नयाँ चाहिँ के गरिस् भनेर सोध्नु होला भनेर मैले नयाँ नै कुरा ल्याएको छु। पुरानो त सबैलाई थाहा छँदैछ, पछिल्ला प्रगति के हो भन्ने कुरा हो। र अब यो कामदार कल्याणकारी कोष अघि उहाँले भन्नुभयो, कोषमा चाहिँ अब कतार, गल्फ, मिडल इस्ट, अहिले चाहिँ यो मलेसियामा पनि यदि 2 वर्षको लागि भिसामा जान्छन् भने 1500 रुपियाँ बुझाउनुपर्छ। त्योभन्दा बढी अवधिको लागि काम गर्न जाने हो भने 2500 रुपियाँ बुझाउनुपर्छ। त्यो प्रत्येक कामदारले त्यो कन्ट्रिब्युटेड फन्ड हो, हाम्रो कोषमा अनिवार्य पैसा जम्मा गर्नुपर्छ। र अब बिमा गर्नै पर्छ, स्वास्थ्य परीक्षण अनिवार्य छ, प्री डिपार्चर ओरिएन्टेसन एकदमै अनिवार्य छ। र यसलाई अलिकति चाहिँ हामीले मोडिफाई गरेका छौँ, अलिकति राम्रो गरौँ हिसाब यो विषयहरूलाई, त्यो हामी एकदमै प्रयत्नशील भइरहेका छौँ। र अर्को यो पछिल्लो पटक चाहिँ नि हामीले सबै अनलाइन गरेका छौँ। तपाईँ 1500 रुपियाँ बुझाउन जानुहुन्छ, नेपालभरि तपाईँ जहाँसुकै बस्नुहोस्, विदेशमा बस्नुहोस्, अहिले वालेट के के भन्ने रहेछ, अहिले नेपालभरि तपाईँको क वर्गको वाणिज्य ब्याङ्क जुनसुकै ब्याङ्कबाट पनि तपाईँले मेरो पासपोर्ट नम्बर यति, श्रम स्वीकृति बापतको 1500 भनेर त्यहाँ राखिदिएपछि हाम्रो कोषमा आइपुग्छ। उहाँ त्यो 1500 रुपियाँको लागि 15,000 खर्च गरेर ब्याङ्क खोजेर हिँड्नु जानु पर्दैन। एउटा अर्को चाहिँ अब पहिला श्रम त्यो स्टिकर चाहिँ तास दिने गर्थ्यो, यो श्रम स्वीकृति लिने बेलामा तासल कार्यालय अथवा तपाईँले हेर्नु भने पासपोर्टमै ढ्याप्पै कामदार भनेर ठप्पै लगाइदिन्थ्यो, त्यो चाहिँ अन्त भएको छ। एउटा नागरिकलाई एउटा राज्यले तपाईँको कामदार होस् त भनेर ठप्पा लाउने काम चाहिँ भएन भनेपछि हामीले अब यो चाहिँ एकदमै सही जायज कुरा हो भनेर आफ्नो नागरिकलाई अनलाइन मार्फतै श्रम स्वीकृति, श्रम स्टिकर चाहिँ दिने त्यो व्यवस्था को सुरुवात चाहिँ भएको छ। यी भए पछिल्ला श्रम स्वीकृति लिनका लागि पछिल्ला प्रयासहरू के हो त्यो कुराहरू मैले निवेदन गरेँ। र अर्को चाहिँ अलिकति मैले नभनौँ भनेको तपाईँले भन्नुभएपछि मलाई भन्न करै लाग्यो। वैदेशिक रोजगार बोर्ड भनेको वैदेशिक रोजगार विभाग मातहत होइन है, यो श्रम मन्त्रालय मातहतकै एउटा निकाय हो। यसरी बुझ्नुभयो हुन्छ। वैदेशिक रोजगार विभाग भनेको मन्त्रालयको दायाँ हात हो, बोर्ड भनेको बायाँ हात हो है। अरू पनि छन् अङ्गहरू, अब अहिले यति बुझौँ। र विभागले यो नियमनकारी कामहरू गर्छ, विभिन्न निजी क्षेत्र लगायत अन्य सङ्घ संस्थाहरूको दर्ता गर्ने, उनीहरूको मोनिटरिङ गर्ने, उनीहरूलाई कारवाही गर्ने सबै पाटोहरू त्यसले गर्छ भने बोर्डले चाहिँ यो खास गरिकन कल्याणकारी कामहरू, वेलफेयर, माइग्रेन्ट वर्करको चाहिँ वेलफेयर एक्टिभिटिज चाहिँ यसले गर्छ। म्यान्डेट यो हाम्रो ऐनमै व्यवस्था छ, नियमावलीमै व्यवस्था भएअनुसार चाहिँ हाम्रो बोर्डको म्यान्डेट भनेको त्यही हो। र यो चाहिँ नेपाल सरकारले अब विभिन्न समयमा विभिन्न जुन जुन नीतिगत निर्णय हामीसँग सम्बन्धित निर्णय गर्छ त्यो हामीले अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउनै पर्छ। र जस्तो अहिले अब पछिल्लो समय पहिला कल्याणकारी काममा मात्रै फोकस थियो भने अहिले चाहिँ अलिकति इन्फर्मेसन दिने सन्दर्भमा होस् अथवा पछिल्लो कुरा गर्ने हो भने पहिला वैदेशिक रोजगार प्रवर्धन भन्ने थियो, फरेन इम्प्लोइमेन्ट प्रमोसनल भन्ने थियो। हामीले फरेन इम्प्लोइमेन्टको प्रमोसनललाई बढी ध्यान दिन्थ्यौँ। अब यो ऐन संशोधन चाहिँ भयो अघिल्लो वर्ष, प्रवर्धन हट्यो। प्रवर्धन हटेपछि अब हामीले वैदेशिक रोजगारलाई प्रवर्धन त गर्दैनौँ, तर सुरक्षित वैदेशिक रोजगारको प्रवर्धन चाहिँ गर्छौँ। कसरी सुरक्षित हुन सकिन्छ भन्ने ती कुराहरूको प्रवर्धन चाहिँ हामी गर्छौँ। यी लगायत सिप प्रवर्धनका कुराहरू, नयाँ बजार, यो नयाँ मार्केटहरू खोज्ने लगायतका थुप्रै कामहरू चाहिँ अब एक्सपान्ड हुँदैछ। बोर्डको पनि आफ्नो कार्यक्षेत्रहरू विस्तार हुँदैछ। यो नीतिगत हिसाबले, नियमका हिसाबले चेन्ज हुँदै आएपछि त्यो चेन्ज चाहिँ हुँदैछ। अनि हाम्रो बोर्डमा चाहिँ अहिले मन्त्रीज्यूको अध्यक्षतामा 25 जना सदस्य रहने एउटा बोर्ड छ। मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, म कार्यकारी निर्देशकको हैसियतले सदस्य सचिव म छु। र यसमा चाहिँ विभिन्न अब सम्बन्ध अब गृह, अर्थ, परराष्ट्र, कानुन मन्त्रालय, यी मन्त्रालयका सहसचिवहरू लगायत अब ट्रेड युनियन अनि यो निजी क्षेत्र वैदेशिक रोजगार व्यवसायीहरू, सिप तालिम प्रदायक संस्थाहरू, अभिमुखीकरण तालिम संस्थाहरू अनि यी नेसनल लेभलका यी माइग्रेसन एक्सपर्टहरू, यी सबैको चाहिँ एउटा कम्पोजिसन छ। 25% तिनीहरूको चाहिँ एउटा मेम्बर छ। र बोर्डले आफ्नो चाहिँ नियमित काम सचिवालय मार्फत सञ्चालन गर्छ। यो चाहिँ 65 कार्तिक 18 गतेदेखि सुरु भयो र त्यो सचिवालयले अहिलेसम्म पनि बोर्डका निर्णयहरू, नेपाल सरकारका निर्णयहरू खास गरिकन वैदेशिक रोजगारलाई व्यवस्थापन गर्ने सन्दर्भमा र कल्याणकारी पाटोको सन्दर्भमा चाहिँ जे निर्णय भएको छ त्यो निर्णय कार्यान्वयन गर्ने काम गर्दै आएको छ। र सचिवालयको प्रमुख चाहिँ कार्यकारी निर्देशक रहने व्यवस्था छ। त्यही भएर अब मैले अघि यहाँलाई निवेदन दिएँ, यो धेरै छैन, सिम्पली भन्दाखेरि चारवटा मेजर काम हो बोर्डले गर्ने। एउटा त यो सुरक्षा, राहत, उद्धारका कामहरू छ। अर्को सिप क्षमता अभिवृद्धि, यो खास गरिकन एस्पिरेन्ट माइग्रेन्ट्स अथवा रिटर्नी माइग्रेन्टहरूको चाहिँ सिप क्षमता अभिवृद्धिसँग सम्बन्धित कुरा हो। अर्को यो सोसियल इकोनोमिक रिइन्टिग्रेसनसँग रिलेटेड यो पारिवारिक पुनर्मिलन, सामाजिक पुनर्एकीकरणका कामहरू पनि गर्छ भने वाइडली यो इन्फर्मेसनहरू दिने, सूचना परामर्शहरू प्रदान गर्ने वैदेशिक रोजगारका विषयमा यो कामहरू पनि बोर्डले, सचिवालयले गरिराखेको छ। यो अलिकति म डिटेलमा आउँछु। अब सुरक्षा, क्षतिपूर्ति तथा उद्धारमा अन्तर्गत चाहिँ सबभन्दा पहिला श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको र करार अवधिभित्र मृत्यु भयो भने यसरी मृत्यु हुने कामदारको नजिकको हकदारलाई 7 लाख रुपियाँ नेपाल सरकार बोर्ड सचिवालयबाट चाहिँ आर्थिक सहायता उपलब्ध हुन्छ। अनि त्यस्तै गरेर अङ्गभङ्ग भयो, वैदेशिक रोजगारकै सिलसिलामा अङ्गभङ्ग भयो, गम्भीर खालको बिरामी भएको छ भने त्यो कामदारको त्यो अशक्तता निर्धारण गर्ने एउटा समिति रहेछ हाम्रो वीर हस्पिटलको 12औं तहको डक्टरको संयोजकत्वमा, उहाँ पनि हुनुहुन्छ त्यो समितिमा। विशेषज्ञ समिति छ। विशेषज्ञ समितिले 7 लाखको 1%, 7,000देखि 7 लाख दियो भने 7 लाख हामी दिन्छौँ। अब त्यो डक्टरको हस्पिटलको प्रेसक्रिप्सन सबै हेरेर उहाँहरूले यति पर्सेन्ट दिनुपर्छ भनेर दिएपछि हामी 7 लाखसम्म उपलब्ध गराउँछौँ। त्यसपछि यो कामदारको परिवार, जो कामदार विदेशमा काम गरिरहेछ उसको परिवारको सदस्य, परिवार भन्दाखेरि फेरि हाम्रो कानुनमै स्पष्ट परिभाषा छ, श्रीमान श्रीमती, छोरा छोरी, आमा बुवा र महिलाको हकमा निजले पाल्नुपर्ने सासू ससुरो भनेको छ।
त्यति दायराभित्र जो बिरामी भए पनि खास गरी 5 प्रकारका गम्भीर प्रकारका बिरामी भयो भने 50,000सम्म तत्काल बोर्डले निर्णय गरेर दिन्छ। त्यो भनेको पार्किन्सन हुनसक्छ, किडनीको हुनसक्छ, अथवा चाहिँ मुटुको शल्यक्रिया हुनसक्छ, हजुर क्यान्सर, यस्ता जटिल खालका रोग लाग्यो भने हामी तत्काल 50,000सम्म चाहिँ हामी आर्थिक सहायता उपलब्ध गर्छौँ।
क्यान्सर,
र वैदेशिक रोजगार नियमावलीको पाँचौँ संशोधन यो 3-4 महिना भयो। यो पाँचौँ संशोधन अनुसार चाहिँ नियमअनुसार वैदेशिक रोजगारमा गएको हो, तर अब अलेखबद्ध भयो अथवा विविध कारणले उसले यी आर्थिक सहायता 7 लाख नपाउने भयो भने पनि, अब मृत्यु भएको छ, नियमअनुसार चाहिँ पैसा नपाउने भयो भने पनि काजक्रिया खर्च भनेर बोर्डले 25,000 चाहिँ दिँदै आइरहेको छ। र त्यो यसरी 7 लाख रुपियाँ आर्थिक सहायता पाउने कामदारको परिवारको बालबच्चालाई चाहिँ हामीले स्कुलमा पढ्नको लागि छात्रवृत्ति दिन्छौँ। यो चाहिँ सरकारी स्कुल होस्, निजी स्कुल होस्, त्यो चाहिँ नर्सरीदेखि 12 कक्षासम्म। यो छात्रवृत्ति चाहिँ होइन, छात्रवृत्ति नेपाल सरकारले चलाउँछ। हामीले छात्रवृत्तिमा सहयोग गर्ने भनेर नर्सरीदेखि 8 कक्षासम्म वार्षिक 8,000 र 9देखि 12 कक्षासम्म वार्षिक 12,000को दरले हामी पठाउँछौँ। त्यो चाहिँ हामीले हरेक वर्ष स्कुलमा निवेदन सङ्कलन गर्छौँ र जिल्ला शिक्षा इकाइ मार्फत सिफारिस भएर आएपछि बोर्डले, सचिवालयले नै डिसिजन गरेर यो चाहिँ दिन्छ। यो सङ्ख्या चाहिँ यस्तरी बढिरहेको छ, भयङ्कर बढाएको छ। अर्को चाहिँ अहिले हालै हामीले गर्न खोजेको चाहिँ यसरी जुन श्रम स्वीकृति लिएर गएको कामदारलाई अब झुट्टा मुद्दा त्यस्तै लगाउँछ। यहाँ विदेशमा चाहिँ अनेक म काम छोड्छु, काम राम्रो गर्ने मान्छेलाई इम्प्लोयरले छोड्दैन रहेछ। काम छोड्छु म 2 वर्ष भयो अब घर जान्छु भन्दा पनि दिनु चाहिँ नपठाउने, यो विकास त्यो विकास भनेर झुट्टा मुद्दा आदि इत्यादि लगाएर जेल पनि हालिदिने जसले न्यु खोज्यो, त्यस्ता खालका प्रवृत्ति देखिएको छ। र त्यो कारणले हाम्रो नियोगबाट चाहिँ हामीलाई यो व्यक्तिलाई झुट्टा मुद्दा लगाएर जेल हालेको हो भनेर चाहिँ सिफारिस भएर आयो भने उसको कानुनी प्रतिरक्षाको लागि यो वकिलहरूलाई चाहिँ खर्च भनेर 15 लाखसम्म चाहिँ हामी दिन्छौँ। ज्यान मुद्दाका कुराहरू पनि आएको छ। तपाईँको धेरैजसो यो ड्रग्सका कारोबारमा चाहिँ फसेको, चोरीका यस्ता थुप्रै केसहरू आएको छ।
चोरी भएको।
अब हामीले 15 लाखको दरले आफ्नो नागरिकको कानुनी प्रतिरक्षा चाहिँ गर्नुपर्छ भनेर 15 लाख छ। अब नियममा 15 लाख छ, त्यो माग चाहिँ 30-35 लाख, किनभने वकिल खर्च धेरै लाग्दो रहेछ विदेशमा। अब हाम्रो नीति निर्माताहरूले चाहिँ अब यो रिभ्यू गर्नु पऱ्यो भनेर हामी भनिरहेका छौँ। कसैलाई 5 लाखले पनि सबै काम सकिएको छ भने कसैलाई 30 लाख दिँदा पनि यो काम नसकिने छाँटकाँट छ। यो रिभ्यू हुने काम चाहिँ भइरहेको छ। र यो नियमावलीको पाँचौँ संशोधनले के पनि व्यवस्था गर्यो भने आर्थिक सहायताको लागि तपाईँको चाहिँ आफ्नै स्थानीय तहबाटै निवेदन दिए पनि हुन्छ, बोर्ड सचिवालयसम्म आउनु पर्दैन। यो चाहिँ म आफैले चाहिँ यो साह्रै अनुनय विनय गरेरै यो चाहिँ चेन्ज गर्न लगाएको। म सुरुमा कार्यकारी निर्देशक भएर आउँदाखेरि बानेश्वरमा अफिस थियो। बिहान 9 बजे अफिस पुग्दा सेतो लुगा लगाएको छ, महिला भान्डाङ भुन्डुङ बच्चा बोकेर आएछ। म माथि चाहिँ त्यो चाहिँ अफिस पुग्दाखेरि त्यो मेच बस्ने मेचमै त्यहीँ सुतिदिएको छ। राति कति बजे आयो भने नाइट बसमा आएको, उहाँ कहाँदेखि नाइट बसदेखिमा चढेर आएको, एकछिन सुतेको भनेर भन्छन् कि। अब अनि काठमाडौँ आउनु पऱ्यो, फेरि त्योसँग आफ्नो बालबच्चा मात्रै होइन, उसका साथीभाइ महिला आउने भएपछि अरू पनि साथीभाइ आउँछन्, काठमाडौँ 1-2 दिन बस्नु पऱ्यो भन्दाखेरि अब फेरि त्यो मात्रै होइन कि यसमा के पनि देखियो भन्दाखेरि बिचौलिया, यहाँ पनि बिचौलिया, लास्टसँग पनि यसमा पनि बिचौलिया खेल्दो रहेछ। गाउँमै कबुलियत गरेर ल्याउँछन्, तेरो 7 लाख हेर, म तेरो श्रीमान मरेको छ, यसमा एकदम पीडित चाहिँ महिला है, फेरि तेरो श्रीमान मरेको छ, मर्ने मान्छे मरिहाल्यो, अब यो 7 लाख बोर्डले दिन्छ, बिमाले 13 लाख दिन्छ, अरू यता जम्मै म मिलाइदिन्छु, मलाई कति पैसा दिन्छस्? गाउँका टाठा बाठा मान्छे आफैले त्यहीँ नेगोसिएसन, त्यहीँ एग्रिमेन्ट, त्यहीँ सबै गरेर लिएर आउँदो रहेछ। लिएर आएपछि ती महिला तल सुतिरहेका हुन्छन् होइन, अब ल हाकिममा उठ्नु भनेर उठ्छन्, अनि कागजपत्र आफैले लिएर आउँछन्, न चिन्नु न जान्नु, आएर ए सर नमस्कार भनेर चाहिँ होइन, तपाईँ आउनुभयो कि आउनु भनेर हेर्न आएको भनेर ढोका ढाक्क गरेर बाहिर गएको छ, मेरो साथी हो हाकिम, पिर नगर म लिइदिन्छु भनेर त्यहीँ कमिटमेन्ट गराएर 7 लाख प्लस 13 लाखको केही पैसा त्यहीँ लाने।
जहाँ पनि पीडित हुनुपर्छ, लास्टमा पनि नेगोसिएसन कि। अनि त्यो भएपछि हामीले त्यो देखेपछि हामीले रेकी गऱ्यौँ यस्तो कति हुन्छ भनेर दुई तिनजनाले त हामी सम्बन्धै लगायौँ। त्यो अहिले कम भएको छ र अहिले यो आर्थिक सहायताको लागि निवेदन दिने यो चाहिँ स्थानीय तहबाटै सुरु भएपछि अब सम्भवतः यस्ता खालका विकृतिहरू चाहिँ अन्त हुन्छ कि भनेको खै अझै शङ्कास्पद छ है। स्थानीय तहमा न्यूनीकरण चाहिँ भयो, स्थानीय तहबाट निवेदन आउने चाहिँ क्रम बढेको छैन।
न्यूनीकरण हुनसक्छ, अन्त हुँदैन, अन्त हुँदैन।
हामी यतातिर पनि संवेदनशील भएर लागेका छौँ। यस्ता गतिविधिहरूको अतिरिक्त यही सुरक्षा राहतकै सन्दर्भमा अब विदेशमा अल्पत्र सब छ भने हामी तत्काल झिकाउँछौँ, नेपाल झिकाउँछौँ, नियोगमा पैसा पठाइदिने, नियोगले चाहिँ व्यवस्थापन गरेर झिकाउँछ। अनि कोही कामदार अल्पत्रै परेको छ भने पनि त्यो अहिले तपाईँहरूले सुन्नुभयो होला, यो मलेसियामा ब्याक फर गुड प्रोग्राम अथवा युएमा बेला बेलामा त्यहाँको सरकारले चाहिँ के एमनेस्टी दिन्छ नि, त्यो बेला अब इलिगल भएर बसिरहेका कामदारहरू चाहिँ आउँछ भने उसलाई तत्काल नेपाल फिर्ता ल्याउनलाई, प्लस अब एनी टाइम म अल्पत्र परेँ, म विदेश आफ्नो देश आउन चाहन्छु भनेर नियोगमा सम्पर्क भयो भने हामी नियोगले ल फलाना मान्छे नेपालमा आउन चाहन्छ भनेपछि हामी टिकट र उसको टिकट खर्च चाहिँ हामी पठाइदिन्छौँ, डकुमेन्ट बनाउने चाहिँ नियोग आफैले गर्छ। र अर्को चाहिँ अब एयरपोर्टसम्म यदि शव आउँछ भने उसको शवलाई हामीले उसको घर ठेगानासम्म जहाँसम्म गाडी जान्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ गयो भने जहाँसम्म गाडी जान्छ त्यहाँसम्म निःशुल्क रूपमा हामी शव ढुवानी पनि गरिदिन्छौँ। अनि यसमा चाहिँ अब म आएपछि अलिकति लिबरल भइदिएँ, जहाँ गएर मैले चाहिँ जवाब दिनु पऱ्यो भने दिन्छु, लेखाले बोलायो भने जहाँ बोलायो भने मै दिन्छु भनेर यो खास गरिकन घरेलु कामदारको सन्दर्भमा एकदमै समस्या। नियम के छ भन्दाखेरि श्रम स्वीकृति लिएर करार अवधिमा मृत्यु भएकोको शव ढुवानी चाहिँ निःशुल्क गर्ने भनेको छ। अब घरेलु कामदार त ब्याक एन्ड फोर्थ डिसिजन छ, अब घरेलु कामदार फर्किनु पाएको छैन, दसौँ वर्षदेखि बसिरहेछ, अब मृत्यु हो, नियमअनुसार हामीले शव ढुवानी गर्न मिल्दैन, मिल्दै मिल्दैन। हाम्रो दाजुभाइ पनि हुनुहुन्छ लुकेर बस्नेहरू, मृत्यु भयो तर आफ्नै दाजुभाइ हो, अरू केही गर्न नसके पनि अब एयरपोर्टदेखि त्यहाँसम्म चाहिँ पुर्याइदिउँ, परेको मै बेहोर्ला भनेर त्यो चाहिँ काम चाहिँ सुरु गरिरहेछ। एटलिस्ट श्रम स्वीकृति त लिएर गएको छ नि भन्ने हो। 20 वर्ष अगाडि हो भने श्रम स्वीकृति यदि लिएर गएको हो भने पायो। अब महिलाको हकमा त इन्डियाबाट जानेहरू छ भने पनि छोडिदियो भाइ, पठाइदियो आफ्नो बहिनीहरूलाई चाहिँ घरसम्म भनेर त्यो चाहिँ गरिरहेछ। अर्को चाहिँ अब 700 रुपियाँ अभिमुखीकरण तालिम लिएपछि 700 रुपियाँ शुल्क बुझाउनुपर्छ। महिलाहरूले जुन अभिमुखीकरण तालिम लिए बापतको 700 रुपियाँ पनि हामी शोध भर्ना दिन्छौँ। त्यो सर्टिफिकेट लिएर हामी सचिवालयमा आउँछन्, हामी 700 रुपियाँ पनि शोध भर्ना गर्छौँ। त्यसपछि आएर नियोगमा सेल्टर हाउसको सञ्चालनको लागि हामीले खर्चहरू पठाइरहेछौँ। विदेशमा हाम्रो नियोग यसै पनि अब क्षमताको हिसाबले अब मैले धेरै कुरा त भन्न मिल्दैन, तर समस्या चाहिँ छ होइन। अब युएमा म एकचोटि जाँदाखेरि एकजना महिला खोइ त सेल्टर हाउस हेरौँ हाम्रो भनेर गएँ। अब तपाईँलाई त देखाउनु मिलिहाल्छ नि भनेर लिएर गएँ। महिला हुनुहुन्थ्यो, एकजनाको हात पुरै भाँचिएको, यो हात भाँचिएर यसरी करङै यता बाहिर आइराखेको कि यसरी गरेको छ। अनि कति दिन भयो तपाईँ बस्नुभएको भनेको भर्खरै 3-4 दिन भयो भनेर भन्नुभयो। अनि यसो हेरेँ, अनि के उपचार केही छैन, उपचार पनि छैन, आएदेखि पेनमा बसिरहेछ। यसो हेर्छु खानापिना सब व्यवस्था, यो त भएन भनेपछि अब एटलिस्ट चाहिँ नै उसको उपचार अब अनि खाना बस्नलाई अब त्यस्तो गर्मी ठाउँ छ, एसी छैन, एसी पिउने पानी तुरन्त पैसा पठाइदियो भने त्यसरी चाहिँ हामीले तत्काल निरीक्षण गरेर पनि हामी पठाइदिन्छौँ। अब महिलाको त्यो व्यथा भन्ने हो भने फेरि अर्को 15 मिनट लाग्ला, तर अत्यन्त भयावह हो कि
अब चाहिँ 5-4 मिनट जति।
4 मिनट छ है। हस्, भनेपछि यस्ता खालका सेल्टर हाउसको सञ्चालनको लागि हामी पैसा पठाउँछौँ। र अर्को हाम्रो श्रम सहचारी जान्छन्, उसको अतिरिक्त पिआरओ पब्लिक रिलेसन अफिसरको लागि पनि हामीले पैसा पठाइदिन्छौँ। अब यो खर्च कति गयो भन्ने हिसाब किताब हो, यतातिर नजाउँ। अहिलेसम्म 10 वर्षको अवधिमा करिब करिब 2 खर्ब चाहिँ बोर्डले खर्च गरिसकेको छ यस्तै वेलफेयर एक्टिभिटीको लागि भनेर हामीले खर्च गरिसकेका छौँ। यो विविध अङ्गभङ्ग भएकालाई स्वास्थ्य उपचारका लागि उद्धार खोज तलास गर्ने काम होस् वा अभिमुखीकरण तालिम बाबतको पैसा फिर्ता दिने काममा हामी करिब करिब 2 अर्ब खर्च भएको छ। र यो अहिले लेटेस्ट, यो अघिको अलि एक वर्ष अगाडिसम्मको हो, अहिलेसम्म चाहिँ 7717 मान्छेको मृत्यु भएको छ है। त्यतिजनाले 7 लाखको दरले आर्थिक सहायता ल्याएछ। 1630जना चाहिँ यो पछिल्लो डेटा, यो कार्तिक महिनासम्मको डेटा हो, भनेपछि 7717 चाहिँ यो लेटेस्ट इन्फर्मेसन पनि दिउँ भनेर यो ल्याएको मात्रै हो। करिब करिब 21-22 हजारजनाले हामीबाट चाहिँ डाइरेक्ट सपोर्ट पाएको अवस्था हो। अब कुदाएँ मैले भन्नुपर्ने कुरो भने अब कुदायो हुन्छ।
एकदम सकिनु पनि थाल्यो।
र अर्को चाहिँ यो फर्केर आएका अथवा जान चाहनेहरूलाई अहिले हामी निःशुल्क सिप तालिम, यो सिटिबिटीकै पाठ्यक्रम कम्तीमा यो एक महिनाको निःशुल्क सिप तालिम हामीले सञ्चालन गर्दैछौँ। एक वर्षमा हाम्रो 15,000 जनालाई यो निःशुल्क सिप तालिम सञ्चालन गर्ने लक्ष्यसहित हामीले काम अगाडि बढाएका छौँ। अनि अभिमुखीकरण तालिम व्यवस्थापन गर्ने काम हामी गर्छौँ। फर्किएर आएका कामदारहरूलाई निःशुल्क सिप परीक्षणको पनि हामीले काम गरिरहेका छौँ। गयो यत्तिकै बेल्चा हान्न, आउँदाखेरि केही सिप सिकेर आएको छ भने निःशुल्क सिप परीक्षण गर्नु, सर्टिफिकेट हो भने काम लाग्छ भनेर त्यो चाहिँ हामीले गरिरहेका छौँ। अर्को चाहिँ अब यो सामाजिक आर्थिक पुनर्एकीकरणका कामहरू हामीले धेरै काम गर्न पाएका छैनौँ, तर हामीले यो प्याकेज बनाइसकेका छौँ। यसमा उद्यमशीलता विकास तालिम गर्ने, वित्तीय साक्षरताको तालिम गर्ने, यो चाहिँ अघिल्लो वर्षबाट सुरु भयो। मनोसामाजिक परामर्श सेवा दिने भनेर छ, यो हामीले सुरु गर्न पाएका छैनौँ। वस्तुगत सहायता, सिप तालिम डिमान्ड बेसमा हामीले जाने भनेर चाहिँ अगाडि बढिसकेका छौँ। यो सहुलियत कर्जा, ब्याजदरमा कर्जा दिने कुरो तपाईँहरूलाई थाहा छ, ऋण दिने एकचोटि अघिल्लो वर्ष बहुत चर्चा भएको थियो। यो विदेशबाट फर्केको लागि 10 लाखसम्म ऋण पाइने भन्ने कुरो, त्यसको लागि हामीले बहुत दुःख पाएका छौँ। यो होइन, उहाँहरूले पनि घेरा हाल्नुभयो मलाई, प्रोग्रेस भनेको छु मैले। अनि यो सेफ हाउस, फर्केर आउनेहरूको लागि सेफ हाउस सञ्चालन गर्ने स्वदेशमै, यो हामीले गर्न सकेका छैनौँ। बोर्डले, मन्जुजीहरूले गरिराख्नु भएको छ यो। र अर्को एउटा तपाईँहरूले भन्नुपर्ने, कोमाको बिरामीहरूलाई नेपाल ल्याएर उपचार गराउने काम चाहिँ अब बोर्डले सुरु गर्यो। यो पनि अत्यन्त अब त्रासदीपूर्ण नै हो। एउटा कामदार काम गर्ने सिलसिलामा दुर्घटनामा पर्यो, जिन्दगी अब मर्या हो कि बाँच्या हो थाहा छैन, वर्षौँ भयो अस्पतालमा छ। त्यस्तो व्यक्तिलाई नेपाल ल्याएर उपचार गराउँदाखेरि चाहिँ जुन सन्तोष आनन्द मिल्छ त्यो चाहिँ भनिसाध्य छैन, फेरि त्यो चाहिँ हुँदो रहेछ। हामीले दक्षिण कोरियाबाट सुरु गऱ्यौँ, अहिले दक्षिण कोरिया पछि युएईबाट सुरु गऱ्यौँ र मुख्य गरेर कतार र साउदीमा छ हाम्रा बिरामीहरू धेरै। हामी यो वर्षमा त्यहाँबाट पनि ल्याउने प्रक्रियामा छौँ। र अर्को भनेको सूचना परामर्श सेवा हो। यो निःशुल्क सूचना परामर्श दिने काम, श्रव्य दृश्य सामग्री प्रसारण गर्ने काम, अनलाइन रेडियो छ हाम्रो, रेडियो नेपाल, नेपाल टेलिभिजन लगायत अन्य प्रिन्ट मिडियाबाट पनि हाम्रो नियमित सूचना सम्प्रेषण भइरहेछ। वेबसाइट छ हाम्रो, तपाईँले वेबसाइट हेर्नु, कल सेन्टर हो, विदेशमा होस् स्वदेशमा समस्यामा पऱ्यो भने स्वदेशमा हो भने 1141 पैसा लाग्दैन, विदेशबाट हो भने नम्बर, फेसबुक, सामाजिक सञ्जाल सबै एड्रेस दिएको छ। समस्यै समस्या आउनु थालेको छ, यसलाई एड्रेस गर्नलाई अहिले अलि आत्तिनुपर्ने अवस्था छ, तर कल सेन्टरले राम्रै गरेको छ। र यो अन्तिम स्लाइड हो, हामी कसरी सेवा दिन्छौँ भन्ने। जो सेवाग्राहीहरू हामी कहाँ आउँछन्, आर्थिक सहायताको लागि आउने, राहत उद्धारको लागि आउने अथवा अन्य जुन पीडित सेवाग्राहीहरू आउनुहुन्छ, हामीले सिप पुनर्एकीकरण हो भने हाम्रो वार्षिक स्वीकृत कार्यक्रम अनुसार उहाँहरूलाई समावेश गर्छौँ, त्यो दिन्छौँ। राहत उद्धार सुरक्षा हो भने नियोगमा हामी सम्पर्क गर्छौँ। परराष्ट्र मन्त्रालय मार्फत हामीले चाहिँ आर्थिक स्रोत व्यवस्थापन गर्छौँ। र अर्को आर्थिक सहायताकै कुरा गर्नुपर्दाखेरि चाहिँ कागजात चेक हुन्छ, 7,50,000 अथवा 20,000 दिनुपर्ने। र कागजात सबै कुरा नियमअनुसार मिल्ने हो भने एक घन्टाभित्रमा सेवाग्राहीले हामी कहाँ बसेर तातो चिसो पानी खाएर अथवा हामीसँग भएको जे सुविधा छ प्रयोग गरेर एक घन्टाभित्रमा चेक लिएर जान सक्नुहुन्छ। त्यस्तो खालको लेआउट चाहिँ अहिले व्यवस्था गरेको छ। यति मात्रै मैले यहाँहरूलाई चाहिँ निवेदन गरेँ। अब यो 20 मिनट 4 मिनट सक्यो। सुनिदिनु भयो धैर्यतापूर्वक, धन्यवाद।